तपाईँलाई काले भन्नलाई पनि तपाईँ कालो जस्तो लाग्दैन है।
चट्ट काटी लाकुरीको बनम बुटे लौरी, घरमा रानु नभएसी भौतारिन्छ मौरी। सुख भन्दा पनि अब भर्खरै भर्खरै आएको दारी किन काट्ने पुरै मेरो हो, तर चाहिँ पछिल्लो झादाले भएको हुनाले उहाँ गीत सङ्गीतको क्षेत्र तपाईँलाई पनि थाहा छ, तपाईँ पनि यसमा हुनुहुन्छ। मेरो चाहिँ थेगोमा मात्रै नाम राखेर शब्दमा चाहिँ अरू कसैको नाम।
प्रब्लम छैन भन्नुभएको थियो। त्यसपछि तत्कालै भिडियो डिलिट गर्न लगाइयो, किन भन्दाखेरि उहाँले प्रेमिकाको दबाब आएछ।
यो समयमा चाहिँ मलाई लाग्छ अहिलेको एजमा चाहिँ लभभन्दा पनि बढी एट्र्याक्ट आफ्नै डायरी सिर्जनामा रहँदा चाहिँ 115 भन्दा बढी गीतहरू। काले काले हो सोना मिलेर खाम्भा।
काले काले भन्दाखेरि रिस उठ्छ कि उठ्दैन तपाईँलाई?
बढी मात्रामा मेरो सबैभन्दा रिस उठ्ने भनेको मलाई रङमा कसैले के भन्छ भने बढी मात्रामा रिस उठ्ने कुरा त्यही हो मलाई। बढीमा चाहिँ फेसबुकमा पनि धेरै जसो कमेन्ट हान्दाहरू अनि निक नेममा पनि साथीहरूले चाहिँ काले हिरो राख भन्नुहुन्छ, पक्कै पनि त्यसबाट।
नमस्कार दर्शकहरू, आज हामी तपाईँहरूको माझमा प्रतिभाको खोजीको लागि हामी गुल्मीको आप्चौरमा छौँ, जुन गुल्मीको आप्चौरमा धेरैभन्दा धेरै कफी उत्पादन हुने क्षेत्र हो र यहाँनिर कफी मात्र उत्पादन होइन, यहाँनिर निकै नै मिठा मिठा प्रतिभाका धनी व्यक्तित्वहरू पनि छन्, साथमा निकै नै मिठा मिठा गीत गाउने ती स्रष्टाहरू छन्, कलाकारहरू छन्। यो ठाउँले कलाकारहरू पनि जन्माएको छ, कफी मात्र उत्पादन नै कलाकारको उत्पादन गरेको छ। ती कलाकारहरू कस्ता छन् त, मिठा प्रतिभाका धनीहरू छन् भन्ने हामी कुरा सुनिसके पछाडि हामी गुल्मीको आप्चौरमा आएका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अनि तपाईँको परिचय?
मेरो नाम चाहिँ ओम सेन्चुरी।
ओम सेन्चुरी है।
हजुर,
जो होस्, गीतहरू मिठो गाउनुहुन्छ अरे होइन, तपाईँको साथीहरूले पनि कुरा गर्नुभयो, यो ठाउँका मान्छेहरूले पनि कुराकानी गर्नुभयो। विशेष गरी कस्तो खालको गीतहरू गाउनुहुन्छ? आधुनिक बढी गाउनुहुन्छ कि लोकगीत गाउनुहुन्छ, कस्तो खालको गीत गाउनुहुन्छ?
म विशेष गरेर त बढी मात्रामा लोकगीत नै गाउने गर्छु।
अनि तपाईँ के गर्नुहुन्छ, के गर्ने मान्छे तपाईँ?
म चाहिँ अहिले एससी दिएर बसेको, अध्ययन गर्नुपर्छ।
उमेर कति भयो?
17।
17 वर्ष भयो है।
हजुर,
त्यसो हेर्दाखेरि त 20-21 वर्ष काटे जस्तो देखिनुहुन्छ।
हाइट पनि बढिहाल्यो अनि दारी झुकानी आएको हुनाले चाहिँ अब देख्दा चाहिँ एडल्टै देखिन्छ।
यति बेला जो जसले हाम्रो यो भिडियो हेर्नुहुन्छ सम्पूर्णलाई सुरुमा कुन गीत सुनाइदिनुहुन्छ?
सुरुमा चाहिँ मैले पिँडालु भन्ने गाउन चाहन्छु।
पिँडालु है।
हजुर।
अलि भर्खरै मात्र बजारमा आएको, निकै चर्चामा आएको गीत है। हस्, सुरु गर्नुहोस्।
चट्ट काटी लाकुरीको बनम बुटे लौरी, घरमा रानु नभएसी भौतारिन्छ मौरी। पिँडालु ए पिँडालु खुर्केर काट त्यत्तिकै बोक्राले कोक्याउला, ए बेलैमा होस गर सानो बैमानी मायाले झुक्क्याउला, ए बेलैमा होस गर सानो बैमानी बैसाले झुक्क्याउला।
त्यस मिठो गीत गाउनु छ, मिठो स्वर छ तपाईँको, दारी जुङ्गा जस्तो पाल्नु भएको छ है, कसको सोख हो यो?
हल्का हल्का सुख भन्दा पनि अब भर्खरै भर्खरै आएको दारी किन काट्ने भनेर।
भनेपछि दारी जस्तै हुन्छ, कसैको हिरोको देखेर नै पालिन्छ, कसैको त्यो होइन, अब कोही आफ्नो मिल्ने साथीको देखेर पालिन्छ।
हजुर,
तपाईँ के छ, आफ्नै हो, आफ्नो जग्गाले पाल्नु?
आफ्नो भन्दा पनि म चाहिँ बढी मात्रामा खेम दाजुको फ्यान, उहाँले पनि दारी पाल्नुहुन्छ, त्यही भएर पालेको।
त्यसो हेर्दाखेरि पनि खेम सेन्चुरी जस्तो देखिनुहुन्छ है। तपाईँको फेसबुकमा के छ नाम?
मेरो नाम चाहिँ सिरपाली ओम सेन्चुरी छ।
जस्तो खेम सेन्चुरी जस्तो खालको एउटा अनुहार छ तपाईँको। मैले भन्दाखेरि गुल्मीमा अर्को खेम सेन्चुरी भेटाएँ भनेर म ट्याटु राख्दैछु।
हजुर, धन्यवाद छ तपाईँलाई पनि धेरै।
अनि खेम सेन्चुरीको गीतहरू धेरै सुन्नुहुन्छ है, भनेपछि त्यस्तै खालको दारी पनि पाल्न खोज्नु भयो।
हजुर, हल्का हल्का।
यति बेला ठ्याक्कै खेम सेन्चुरीको अर्को गीत गाइदिनुहोस् भन्यो भने तपाईँले कुन गीत गाइदिनुहुन्छ?
दर्शन ढुङ्गा।
ल सुरु गर्नुहोस् त।
लाउन भन्थे पिरतीलाई हाले, फेरि उस्तै चोटहरू पाइहाले, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगो मलाई कोही पनि चाहिँदैन।
जस्तो मिठो गीत गाउनुहुन्छ। जस्तै अब अहिले चाहिँ पछिल्लो समयमा निकै नै धेरै मिठा मिठा गीतहरू बजारमा आएका छन्। सबैभन्दा तपाईँलाई मन परेको गीत, कुन गीत तपाईँलाई कुन छ अहिले?
मलाई चाहिँ पछिल्लो समयमा आएको मध्ये चाहिँ चौतारीको बर आदरणीय दाजु विक्रम परियारले गाएको मनपर्छ।
अहिले ठ्याक्कै के गर्नुहुन्छ तपाईँ? पढ्नुहुन्छ या के गर्नुहुन्छ?
अहिले चाहिँ अब एससी दिएको लिभमा छु, यतिकै बसिरहेको।
खाली टाइम गर्नुहुन्छ है।
हजुर
भोलि के गर्ने सोच छ? जस्तै गीत गाउने मान्छे एउटा भोलि राम्रो कलाकार बन्छु भन्ने सोच छ कि छैन
छ, भोलि बिहान अब राम्रो कलाकार हुने सोच, सपना सोच छ।
है?
हजुर
अनि कहीँ भोइस टेस्ट गर्नुभएको छ स्टुडियोमा गएर जानुभएको छ है?
हजुर हजुर।
कस्तो खालको प्रतिक्रिया दिनुभएको छ?
धेरै जस्तो त राम्रै प्रतिक्रिया आइरहेछन्।
राम्रै प्रतिक्रिया छ है।
हजुर।
अनि जस्तै तपाईँको गाउँठाउँमा बसिरहँदाखेरि गीत गाउनुहुन्छ, स्टेज प्रोग्रामहरूमा गीत गाउनुहुन्छ, जस्तै दर्शकहरूले के खालको प्रतिक्रिया दिनुभएको छ? जस्तो बुबा मम्मीले गीत गाउनुहुन्छ
बुबाले त गाउनुहुन्न, तर मम्मीले चाहिँ मिठो गाउनुहुन्छ।
हो, के भन्नुहुन्छ?
हजुर।
बुवाले चाहिँ कलाकार बन्नुपर्छ, मम्मीको के सोच छ?
बुबा मम्मीको चाहिँ खासमा कलाकार नबन्ने, अब पढाइमा पनि अलिअलि ट्यालेन्टेड स्टुडेन्ट भएको हुनाले चाहिँ साइन्स फ्याकल्टीबाट अब त्यतै फ्याकल्टीमा जान भन्नुहुन्छ उहाँले चाहिँ।
अनि तपाईँको के छ विचार? कलाकारतिर जानुहुन्छ कि साइन्स विषय लिएर पढ्नुहुन्छ के छ? हुन त पढ्दा त पढ्नुहुन्छ होला, भोलिको उद्देश्य के छ
अब हजुर, अब खास त कलाकार बन्ने सोच्ने छ, +2सम्म साइन्स लिन्छु, त्यसपछि सोच्नु पर्ला नि।
होइन?
हजुर।
त्यो तपाईँ खेल पनि राम्रो खेल्नुहुन्छ र त, फुटबलहरू भलिबलहरू
फुटबल त खासै खेलिँदैन, भलिबल चाहिँ खेलिन्छ।
होइन?
हजुर
यति बेला फेरि पनि जति पनि हामीलाई चाहिँ तपाईँको जुन भिडियो हेर्नु भएको छ, सबै दर्शकहरूले तपाईँको यो भिडियो मन पराइरहनु भएको छ होइन?
हजुर।
यति बेला जस्तै अब कुन गीत गाइदिनुहुन्छ दर्शकहरूको लागि?
म चाहिँ पछिल्लो समयमा ठट्यौली पाराको मेरो थेगोमा थियो जुन चाहिँ त्यो सेन्टर फर चुइकम नामको गीत गाउँछु त। बस्छन् बानी सधैँ नै ढुकेर ढुकेर आहा ढुकेर, बस्छन् बानी सधैँ नै ढुकेर, देखिहाल्छन् आउँदा नि लुकेर, सेन्टर फुरुड सेन्टर फुरुड चुइकम तिम्रा बाले दिएनन् मागेर, दिएनन् मागेर, तिम्रा बाले दिएनन् मागेर, आजै राति ओइ भागेर सुइकम, आजै राति ओइ भागेर सुइकम।
जस मिठो तपाईँको आफ्नै लय शब्द
खास शब्द पुरै मेरो हो, तर चाहिँ पछिल्लो झादाले भएको हुनाले अब उहाँ गीत सङ्गीतको क्षेत्र तपाईँलाई पनि थाहा छ, तपाईँ पनि यसमा हुनुहुन्छ। मेरो चाहिँ थेगोमा मात्रै नाम राखेर शब्दमा चाहिँ अरू कसैको नाम हालेको थिएँ।
त्यस्तो भयो है?
हजुर
के भन्नुभयो त्यस्तो गर्दाखेरि? जस्तै तपाईँले जुन गीत लेख्नुभयो, बजारमा गीत आयो है, आइसक्यो है,
हजुर हजुर, बजारमा आइसक्यो।
भनेपछि त्यसरी गर्दाखेरि तपाईँलाई कतिको चित्त दुख्यो होला नि होइन? कस्तो यो तपाईँले गरेर लगाएर गर्नु गरे या त्यस्तो के भयो?
पहिलो चाहिँ हामीहरूको डिलमा के भएको थियो भन्दा लय चाहिँ अब उहाँ हाम्रो राजेश विश्वकर्मा दाजुले गाउनुभएको थियो, उहाँ जाजरकोटको हुनुहुन्छ, उहाँको राख्ने कुरा थियो। अनि शब्द लय चाहिँ मेरै राख्ने, शब्द चाहिँ मेरै राख्ने कुरा थियो, तर पछि एल्बम आउँदा चाहिँ थेगोमा मात्रै नाम आयो।
हो,
त्यसपछि समस्या भएर अलिकति चाहिँ हामीहरू केही उहाँलाई कपी गर्नु पऱ्यो, गीत हटाउनु पऱ्यो, नत्र भने यसो गर्नु पऱ्यो भनेको अझ उहाँले पनि त्यस्तो त्यस्तो गर्नुभयो। त्यसपछि चाहिँ केही पनि गरिएन, छोडिदियो।
ल ठिक छ। अब हेर्दाखेरि चञ्चले पनि हुनुहुन्छ है, त्यसो मुस्कानमा तपाईँको जादु छ, चाहिँ एकदम राम्रो मिठो हाँस्नुहुन्छ। के छ अब यो समय उमेर त कति 17 भन्नुभयो, उमेर त सानै छ।
हजुर
अब यो मायाप्रीतिको कुरा त नगरौँ जस्तो लाग्छ, तर पनि उमेर यो ज्यान हेर्दाखेरि मायाप्रीतिको कुरा गर्दा केही फरक पर्दैन है।
हजुर, पर्दैन।
धेरै म इन्टरभ्यू ल्याइसकेँ होइन, तर सानो सानो बच्चाहरूलाई इन्टरभ्यू लिँदाखेरि माया प्रेमको कुरा गर्दाखेरि सानोमा के माया प्रेमको कुरा गर्ने भन्ने खालको कुरा हुन्छ।
हजुर
तपाईँको उमेर त सानै छ, तर पनि यो ज्यान हेर्दाखेरि होइन माया प्रेमको कुरा गर्दा केही फरक नपर्ला, नपर्नु भएको छ?
हजुर, परेको छैन।
यति बेला फेरि यो भिडियो हेर्ने जस्तै आफ्नो गर्लफ्रेन्ड भएर पनि, फेरि आफ्नो गर्लफ्रेन्ड भएर पनि परेको छैन। एउटा यसभन्दा अगाडि एउटा भिडियो मैले इन्टरभ्यू ल्याएको थिएँ, उहाँले चाहिँ मेरो गर्लफ्रेन्ड छैन भन्नुभएको थियो। त्यसपछि तत्कालै भिडियो डिलिट गर्न लगाइयो, किन भन्दाखेरि उहाँले प्रेमिकाको दबाब आएछ। त्यो खालको समस्या त आउँदैन है।
होइन, आउँदैन, गर्लफ्रेन्डै नभएपछि त कहाँबाट आउँछ र।
ए हो र, त्यस्तै प्रस्तावहरू आउँछ होला नि,
हजुर, हल्का फुल्का।
किन त्यसपछि एक्सेप्ट गर्नु भएको छैन?
अब अहिले चाहिँ करियर बनाउनेतिर लागि, त्यही भएर इग्नोर। यो समयमा चाहिँ मलाई लाग्छ अहिलेको एजमा चाहिँ लभभन्दा नि बढी एट्र्याक्सन छ, त्यही भएर चाहिँ खासै एक्सेप्ट गरेको।
हो र, कमेडी पनि गर्नुहुन्छ अरे, कमेडियनमा कतिको चासो छ?
हजुर। कमेडियन म खासै गर्दैन, गीतहरू चाहिँ कमेडियन खालको लेखिन्छ, तर कमेडियन गर्नभन्दा त्यति गरिँदैन। गाउँहरूको प्रोग्राममा चाहिँ अब नाटकीय कार्यक्रममा कमेडियनको रोल चाहिँ खेलिन्छ।
हो, मान्छे जस्तै खेम सेन्चुरीको जस्तै अनुहार पर्नु भएको छ, कहिलेकाहीँ झुकिने गर्छन् र
हजुर। झुक्किन भन्दा पनि
कसैले भन्छन् होला खेम सेन्चुरी जस्तो छस् भन्छन् होला।
भन्नुहुन्छ खेम सेन्चुरी र तपाईँ दुई भाइ हो भनेर भन्नुहुन्छ। मैले कसैलाई ठट्टा गरेर हो भनिदिन्छु, कसैलाई चाहिँ होइन भनिदिन्छु।
भेट्नु भएको छ उहाँसँग तपाईँ?
नै भेट भएको छैन उहाँसँग।
हो, जस्तै भनेपछि एक खालको खेम सेन्चुरीको फ्यान पनि हुनुहुन्छ है, गीत सङ्गीत पनि उहाँको धेरै मनपर्छ तपाईँलाई।
हजुर हजुर हजुर
पछिल्लो समयमा विष्णु माझीले धेरै गीत गाउनु भएको छ, चर्चा पनि हुनुहुन्छ। एउटा विष्णु माझीले गाउनुभएको कुनै गीत गाइदिनुहोस् भन्यो भने तपाईँले कुन गीत गाइदिनुहुन्छ?
हजुर। म हाम्रै गुल्मीको आदरणीय गायक दाजु गणेश दाजुले गाउनुभएको बलिदान भन्ने।
खास सुरु गर्नुहोस् त।
कति पेल्छौ यहाँ भन्दा बढी हो, मनमा पीडा हातैमा हात कडी, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा। सानो तिमीलाई गुमाएर कसका लागि बाँचु म, कति खुसी साँचेको थिए तिम्रै नाउँमा। सानो तिमीलाई गुमाएर कसका लागि बाँचु म, कति खुसी सोचेको थिए तिम्रै नाउँमा।
जस मिठो गीत गाउनु भएको छ, जस सुरमा जादु छ। भोलि चाहिँ कलाकार बन्नुभयो भने, जस्तै भोलि तपाईँ एउटा उद्देश्य लिनुभएको छ कलाकार बन्ने खालको, एउटा म भोलि गीत गर्छु जस्तो लाग्छ, यदि तपाईँलाई कसैले मैले त्यो भाइलाई सहयोग गर्छु अनि फेरि उहाँलाई चाहिँ गीत गाउन अवसर दिन्छु भन्नुभयो भने, कोही सहयोगहरू चाहतहरू फैलिए भने तपाईँले कुनै गीत रेडी गर्नुभएको छ?
मेरो चाहिँ म विशेष गरेर म चाहिँ सानैदेखि गीत लेख्ने गर्दा मेरो चाहिँ आफ्नै डायरी सिर्जनामा रहँदा चाहिँ 115 भन्दा बढी गीतहरू सङ्कलित छन्।
है, 115 भन्दा बढी गीतहरू सङ्कलित गरेर राख्नु भएको छ।
हजुर हजुर।
जस्तै ती गीतहरूमध्ये कसैले तपाईँलाई ल मैले चाहिँ तँलाई सहयोग गर्दैन है, त कुनै लगानी हुन्छ तपाईँ आफै लगानी गर्न सक्नुहुन्छ, र पनि कसैले लगानी गरिदिन्छु तर ती गीतहरू बाहिर निकाल्नुपर्छ अथवा कुन गीत म सुन्छु भन्नुभयो भने कोही दर्शकहरूले कुन गीत गाइदिनुहुन्छ होला ती 115वटा गीतहरू मध्येमा एउटा चुज गरेर?
मलाई चाहिँ विशेष गरेर मनपर्ने अनि आदरणीय दाजु, म अहिले चाहिँ काठमाडौँ जाँदा राग स्टुडियोमा जाँदैछु, त्यहाँ एकजना दाजुले पर्ख भाइ दसैँपछि यो गीत तिमीले र मैले गर्नुपर्छ भन्नुभएको थियो, जुन चाहिँ काले सम्बन्धी छ। म पनि काले हुनाले चाहिँ सम्पूर्ण कालेहरूप्रति समर्पित गर्दै मैले आफ्नै शब्दलाई सिर्जना गरेको थिएँ। दुईजना केटाहरूको रोइला पारामा छ, म गाउँछु। झ्याप्पै नजर हो सुना गइहाल्ने गोरामा, काले भानी हो सुन नराम्रो हो र म, तिमी काले हो सुन मै पनि काले, काले काले हो सुन मिलेर खाम्भाले, काले काले हो सुन मिलेर खाम्भाले।
निकाल्नुभयो कस्तो खालको, मतलब मलाई सबैले कालै भन्यो भनेर निकाल्नु भयो।
अब यस्तो विशेष गरेर काले भनेर त्यस्तो नराम्रो रूपमा त भन्दैनन्, तर पनि अब विशेष गरेर हाम्रो समाजमा चाहिँ गोरामा जाने, त्यही भएर चाहिँ झ्याप्पै नजर गोरामा जान्छ, कालो भए पनि नराम्रो हो र भन्ने कुरा चाहिँ प्रसङ्ग उठाएको।
कसरी कालै कालै भन्दाखेरि रिस उठ्छ कि उठ्दैन तपाईँलाई?
बढी मात्रामा मेरो सबैभन्दा रिस उठ्ने भनेको मलाई रङमा कसैले के भन्छ भने बढी मात्रामा रिस उठ्ने कुरा त्यही हो मलाई।
ए भनेपछि आफू कालो, त्यस्तो मलाई पनि तपाईँ कालो जस्तो लाग्दैन है। मान्छेको एउटा प्रतिभा हो, तपाईँ भोलि प्रतिभा भइसकेपछि एउटा प्रतिभा प्रस्फुटन गरेर बाहिर निस्कनुभयो, तपाईँ चर्चा कमाउनु भयो भने तपाईँलाई कालै भनेर बढी चिन्लान् कि खेम सेन्चुरी भनेर बढी चिन्लान् कि तपाईँलाई आफ्नै परिचयले बढी चिन्लान्?
मलाई बढी मात्रामा त अब जहाँसम्म लाग्छ अब ओम सेन्चुरी भनेर चिन्छन् होला। बढीमा चाहिँ फेसबुकमा पनि धेरै जसो कमेन्ट हान्दाहरू अनि निक नेममा पनि साथीहरूले चाहिँ काले हिरो राख भन्नुहुन्छ, पक्कै पनि त्यसबाट पनि चिन्नुहुन्छ होला।
ठिक छ, त्यही मैले त्यही भएर तपाईँलाई प्रश्न गरेँ, तपाईँलाई बढी भोलिको दिनमा खेम सेन्चुरीको कपी भनेर चिन्लान् कि होइन ओम सेन्चुरी भनेर चिन्लान् कि काले भाइ भनेर चिन्लान् भनेर मैले त्यही भएर भनेको थिएँ। पछिल्लो समयमा चर्चित लोकप्रिय गायक प्रकाश सफेद र शान्ति सिंह परियारले जुन एउटा गलबन्दी गीत गाउनु भएको छ, त्यो गीत तपाईँले सुन्नु भएको छ?
हजुर सुनिरहेको छु।
र यति बेला दर्शकहरूलाई त्यो गीत सुनाइदिनुहोस् न है।
चिन्तले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
निकै नै मिठो गीत गाउनुभएको छ र आजको कार्यक्रममा तपाईँले जुन यति मिठो गीतहरू गाउनुभएको छ, जुन बजारमा धेरै एल्बमहरू नयाँ सर्जकहरूले धेरै एल्बम बजारमा पठाउनु भएको छ, गीत सङ्गीतको बारेमा कुराकानी गरिरहँदा तपाईँले पछिल्लो समय यसभन्दा अगाडि गीत निकाल्नु भएको थियो,
हजुर हजुर, मेरो एल्बमहरू छन् कम लगभग मेरो शब्दलाई आफ्नै स्वर गरेर 4वटा छन्।
कति गर्नुभएको छ?
अब चाहिँ मेरो समस्त गुल्मी जिल्लालाई समेटेर 12वटा टुक्कामा रहेको चाहिँ अब नयाँ गीत आउँदैछ।
जुन भर्खर मात्र हाम्रो यो गुल्मी जिल्लालाई समेटेर जुन एउटा गीत निकाल्दै हुनुहुन्छ, जुन गीत तपाईँले गाइदिनुहोस् भने पनि गाउन सक्नुहुन्छ भर्खरै, ल सुनाइदिनुहोस् न।
हजुर हजुर। यो गीत गाउनु पूर्व चाहिँ म हाम्रो युनिटलाई सम्झिन चाहन्छु। सोनाश्री, सुप्रिम सापकोटा लगायत मेरो स्वरमा अनि मेरो शब्दलयमा गुल्मीको धेरै ठाउँहरूलाई समेटिएको छ।
त्यसको टुक्का चाहिँ धेरै छुट्टा छुट्टै ठाउँको छ, म आफ्नै ठाउँको गाउन चाहन्छु।
हस्, सुरु गर्नुहोस्।
चोरै जाउँला कोटेश्वर पुजी सालै जो कफीमै खाउँला नि, अर्जेवा हुँदै सराङै काटी सालै जो दिबुरुङै जाउला नि, भन्ज्याङ काटी टिमुरे जाने हो घुमाउनलाई सालीमे लाने हो, घुमाउनलाई सालीमे लाने हो।
निकै नै शुभकामना गर्न दिन चाहन्छु तपाईँलाई। यो गीत जे होस्, यो हाम्रो गुल्मी क्षेत्रको गीत हो र यो गीतले देश खाओस्, यो नेपालभरि नै यो गीतले तहल्का पिटोस्, यो शुभकामना दिन चाहन्छु तपाईँलाई।
धन्यवाद।
हामी कार्यक्रमको अन्तिममा छौँ। यति बेला जो जसले हामीलाई भिडियो हेरेर बस्नु भएको छ, ती भिडियो हेरेर बस्नु सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तिममा कुन गीत सुनाइदिनुहुन्छ?
म अन्तिममा चाहिँ मेरो सबैभन्दा पहिला एल्बम जसमा मेरो शब्द अनि समीक्षा विष्णुको लय र समीक्षा विष्णु र मेरो स्वरमा थियो, सो गीत गाउन चाहन्छु। मुना मदन रामनी सीता रहे सबै कथामै सीमित, साँचो माया गर्नेका कहानी अधुरा, सीता र रामको बिच नि रावणै आएको थियो, मुना र मदनको नि बिछोडै भएको थियो, त्यस्तै हाम्रो माया नि हुन्न कि त पुरा, त्यस्तै हाम्रो माया नि हुन्न कि त पुरा।
हस् हुन्छ, कार्यक्रममा आइदिनु भयो। यति बेला जो जसले हामीले यो भिडियो हेर्नु भएको छ, सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ जुन एउटा भर्खर उदाउँदै गरेको जुन एउटा गायक हुनुहुन्छ, यो क्षेत्रमा नआउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्नु सम्पूर्ण दर्शक महानुभावहरूलाई?
यति बेला चाहिँ सम्पूर्ण भिडियो हेर्नु महानुभावहरूलाई म के भन्न चाहन्छु भन्दा म अहिले नयाँ नयाँ गीत सङ्गीतमा लागेको, जस्तो छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। अनि अब आगामी आउँदै गरेका गीतहरू मेरो सालैजो, त्यस्तै गरेर मेरो शब्दमा आदरणीय चर्चित गायिका जुना श्रीष लगायत सुप्रिम सापकोटाको स्वरमा पञ्चीबाजा गीत पनि ल्याउँदैछौँ। यी गीतहरूलाई पनि माया गरिदिनु होला। अब र मेरा अन्य यस्तै प्रस्तुतिहरू पनि क्रमशः मैले बजारमा लिनेछु, तिनीहरूलाई पनि माया गरिदिनु होला, साथ दिनु होला भनेर भन्न चाहन्छु।
हस्, कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।